बेसिक मिन्स स्टार्टिङमा बेसिकमा चाहिने कुराहरू हैन। यो बिजनेसमा आइसकेपछि कति मान्छे के हुन्छ भन्दाखेरि कतिलाई थाहै हुँदैन किन आयो भनेर हैन। कति मान्छे मैले यस्तरी भेस्टिजमा किन आएको भन्यो भने यसले भनेको भनेको नै त्योबाट आएको भन्छ कि यसले एकदम वाक्क लगाएर आएको भन्छ। अब कसैले वाक्क लगाएर आयो यसरी काम गर्छ त, किन बुझेकै छैन। त तपाईँ कसरी आउनु त्यो कुरा फर्स्ट त्यसले डिपेन्ड गर्छ हैन। र आइसकेपछि अब के गर्ने त, what to do next, अब कसरी अगाडि बढ्ने, मैले यहाँ के गर्नुपर्छ, यहाँ मलाई के फाइदा हुन्छ, यो कहाँसम्म सफलता पाउने बिजनेस हो, यसको नेचर के हो हैन, यसमा मैले सफलता पाउन के गर्नुपर्छ, त्यो सबै कुरा यदि बुझेन भने तपाईँको टाइम वेस्ट पनि हुनसक्छ हैन। Because तपाईँले के गर्ने भन्नुभन्दा पहिला किन गर्ने त्यो चाहिँ डिफाइन हुनु जरुरी छ, हो किन भन्नुहोस् त। त्यही भएर कसैले कर कापमा आउनुभएको छ, मैले देखेको छु मान्छे दुई तिन किसिमले आउँछ हेर्नुहोस्। कोही त कर कापै आएको हुन्छन् हैन, फ्रीमा आएर साइन गर्दा पैसा छोड्छ ल त भनेर साइन गरेर त्यो पैसा छोड्दा गर्छन्। कसैले यो प्रडक्ट मन पऱ्यो, यो प्रडक्ट राम्रो रहेछ, म प्रडक्ट युज गरौँ हैन, अरू कुरा त्यस्तै हो, अरू कुरा नभन्नु मलाई प्रडक्ट भए पुग्छ भन्ने हुन्छ हैन। प्रडक्टलाई मन पराउँछन्, यो उत्पाद मनपर्छ र प्रडक्ट किन्न आएको हुन्छन्। र कोही मान्छे यो प्रडक्टबाट के फाइदा देख्छ उसले हेर्नुहोस् हैन। जुन एमआरपी छ, एमआरपी डिपीको जुन डिफ्रेन्स छ त्यो कति पर्सेन्ट छ?
10%।
10%। यानि कि 100 रुपियाँ 110 लेखेको सामान तपाईँलाई 100 रुपियाँमा आएको हुन्छ। अनि कसैलाई बेचेर कति रुपियाँ फाइदा भयो?
10%।
10 रुपियाँ फाइदा भयो। अफरहरू सब जोड्यो भने 20-30% नै हुन्छ। कसरी त्यो फाइदा देख्छन् र क्षणिक फाइदा क्विक इन्कमको लागि बेच्नेतिर लाग्छन्, ऊ त्यसैमा खुसी भएर बस्छन्। र बहुत कम मान्छेले यसबाट फाइनेन्सियल फ्रिडम देख्छ हेर्नुहोस्। र वास्तवमा यो बिजनेसले तपाईँलाई फाइनेन्सियल फ्रिडम दिन खोजेको छ, हो किन भन्नुहोस् त। हामी तपाईँलाई कन्ज्युमर मात्रै बनाउन हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य भनेको यो बिजनेसको माध्यमबाट तपाईँलाई फाइनेन्सियल फ्री दिने हो, फाइनेन्सियल फ्रिडम दिने हो, जुन यो बिजनेसमा मात्रै सम्भव छ। त्यसो आज म केही बेसी कुराहरू गर्छु कि what is direct selling, मैले केही मोडल बनाएको छु, ध्यान दिएर सुन्नु होला। रिकर्डिङ भन्दा पनि बुझ्ने कोसिस गर्नु होला है त। रिकर्डिङ छँदैछ बट कोसिस गर्नु होला, बुझ्ने कोसिस गर्नु होला। र कसैलाई केही क्वेसन केही डाउट छ भने मिटिङको अन्तमा सोध्न सक्नुहुन्छ। ओके, हामी बिचमा क्रस क्वेसन एन्सर गर्दैनौँ, क्रस क्वेसन गर्दैनौँ ताकि कसैलाई डिस्टर्ब नहोस्, किन तपाईँको प्रश्नको उत्तर मिटिङको दौरानमै आउन सक्छ। बाइचान्स आएन भने मिटिङ सकेपछि हामी क्वेसन एन्सर गर्नेछौँ। ओके, स्टार्ट गरौँ।
Yes.
मैले के पोइन्ट बनाएको छु तपाईँसँग कुरा गर्नको लागि, फर्स्ट टपिकमा राखेको छु what is direct selling. आखिर डाइरेक्ट सेलिङ के हो त? ओके, यो कसरी सुरु भयो, यसको स्थापना कसरी भयो, के सोचले यो डेभलप भयो, नेपालमा कसरी हामीले मतलब लिगल बनायौँ हैन। फाइनली सरकारलाई धन्यवाद दिउँ कि ढिलै भए पनि सरकारले ल बनाएको छ, यसको कानुन आएको छ। र नेपालमा अहिले 7वटा कम्पनी लाइसेन्स पाएको तपाईँलाई थाहा होला। त्यो 7वटा कम्पनीमध्ये हामी एउटा हो। र म आफूलाई एकदम भाग्यशाली ठान्छु कि मैले नेपालमा हेल्दी लिभिङलाई लिड गर्ने मौका पाएको छु। म एकदम सौभाग्यशाली छु कि मैले नेपाललाई यति ठुलो इन्डस्ट्रीलाई मुभ गर्ने मौका पाएको छु र सफलतापूर्वक मुभ गर्नेछु। ओके, र हामी नम्बर 1 छौँ ग्लोबली, इन्डियामा नम्बर 1 छौँ र नेपालमा पनि नम्बर 1 रहन्छौँ, यसमा कुनै डाउट छैन। तर म नम्बर 1 भएर भएन, इन्डस्ट्री नम्बर 1 भएर भएन, यसमा आउने प्रत्येक व्यक्ति नम्बर 1 हुनु पऱ्यो, हो किन भन्नुहोस् त? कोही पनि व्यक्ति फेल हुनु भएन। त म चाहन्छु प्रत्येक व्यक्ति एजुकेट होस्, प्रत्येक व्यक्तिले इन्डस्ट्रीलाई बुझोस् र प्रत्येक व्यक्तिले इन्डस्ट्रीबाट पाउन सक्ने फाइदा सारा लिन सकोस्, हो कि नि? जब सकिन्छ भने, पोसिबल छ भने किन नगर्ने? मेरो एउटै थ्योरी छ, यदि सकिन्न भने किन टाइम वेस्ट गर्ने, यदि सकिन्छ भने चुप किन बस्ने, हो किन भन्नुहोस् त? आजको तपाईँलाई हामीसँग मौका थिएन, आज हामी सौभाग्य छौँ कि हामीसँग एउटा यस्तो मौका छ जहाँ हामी बिना लगानी, बिना हार्डवर्क र विदाउट सेलिङ, केही नबेचिकन हामी सदाको लागि फाइनेन्सियल फ्री हुन सक्छौँ। फाइनेन्सियल फ्रिडम मिन्स हामीले जिन्दगीभरि पैसालाई काम गर्नु पर्दैन, पैसालाई हाम्रो लागि काम गर्न सक्छ, त्यस्तो किसिमको सिस्टम खडा गर्न सकिन्छ। ओके, त्यही दौरमा हामी छौँ। र आज म त धेरै वर्ष भइसक्यो इन्डस्ट्रीमा, धेरै उतार चढाव देखेर यहाँ आएको छु। र म चाहन्छु जुन किसिमको दुःख या जुन किसिमको स्ट्रगल मैले गरेँ त्यो अब आउने मान्छे गर्न नपरोस्, हो किन भन्नुहोस् त? फेरि तपाईँले त्यही दुःख गर्नु पऱ्यो भने के मतलब भयो? मेरो अनुभवको मतलब के भयो? अनि मेरो अनुभवले तपाईँलाई केही कुरा सिकाउँ र तपाईँले त्यो दुःख गर्न नपरोस् भन्ने सोच्दै हामी यस्तो सिस्टम लागू गर्दैछौँ। हामीले ठुलो एउटा एजुकेसन सिस्टम नै डिजाइन गरेको छौँ, त्यो चाँडै हामी लन्च गर्नेछौँ, जुन एजुकेसन सिस्टमले तपाईँलाई स्टेप बाई स्टेप गाइड गर्नेछ कि अब अगाडि कसरी बढ्ने, के भन्ने, के नभन्ने, कसरी बोल्ने, ओके, कस्तो ड्रेसअप गर्ने, एक एक कुरा हामी तपाईँलाई गाइड गर्न तयार छौँ। बट तपाईँहरू लिन तयार हुनु पऱ्यो। ओके, तयार हुनुहुन्छ?
Yes.
Yes, okay. त फर्स्ट टपिक मैले राखेँ कि what is direct selling. Direct selling के हो, यसको स्थापना कसरी भयो भन्नुभन्दा पहिला हामी केही ब्याकग्राउन्ड बुझौँ। हेर्नुहोस् त, ग्लोबली यो 120 वर्षभन्दा बढी भइसक्यो वर्ल्ड वाइड होइन, बट नेपालमा भर्खरै ल आएको छ, तपाईँलाई थाहा होला। र नेपालमा ल आउने क्रममा हामीले धेरै स्ट्रगल गऱ्यौँ र फाइनली ल आइसकेको छ। र अहिले नेपालमा 7वटा कम्पनी लाइसेन्स पाएको छ, मैले अघि भनिसकेँ, तीमध्ये हामी एउटा हौँ। र 7वटा कम्पनी जसले लाइसेन्स पाए ती सबै जेन्युन कम्पनी हुन् होइन। हाम्रो कम्पिटिसन हुन्छ बट हेल्दी कम्पिटिसन हुन्छ, हामी कसैको विरोध गर्दैनौँ।
हाम्रो आफ्नो लक्ष्य छ, आफ्नो ड्रिम छ, त्यहाँ हामी पुग्छौँ। ओके, हाम्रो कोहीसँग कम्पिटिसन छैन। हाम्रो कम्पिटिसन कोसँग छ? हामी आफैसँग छ। ओके, जस्तै मेरो ड्रिम छ 100 करोड, अनि यो वर्ष मलाई 100 करोड गर्नु छ, त्यही नै मेरो कम्पिटिसन हो। कसले कति गरी मलाई मतलब छैन। हो, तपाईँहरू पनि त्यही सोच राख्नु होला, कोहीसँग कम्पिट गर्ने होइन, आफ्नो एउटा ड्रिम बनाउने, त्यो ड्रिमसँग कम्पिट गर्ने। त्यो ड्रिमको लागि आज मैले के गरेँ त, त्यो ड्रिमको म लायक छु कि छैन, त्यो ड्रिम पुरा गर्ने जुन रिक्वायरमेन्ट छ त्यसको लागि म रेडी छु कि छैन, त्यो त्यहाँनिर कम्पिटिसन गर्ने। ओके, र डाइरेक्ट सेलिङको विषय भन्नुपर्दा हेर्नुहोस्, यो इन्डस्ट्री धेरै वर्ष भइसक्यो र यो स्थापना कसरी भयो त्यसलाई तपाईँलाई कन्सेप्टबाट बताउँछु। संसारमा दुई किसिमको बिजनेस हुन्छ बिजनेस वर्ल्डमा। एउटा हुन्छ इन्डाइरेक्ट सेलिङ सिस्टम, अनि परम्परागत व्यवसाय जुन अहिले भइ चलिरहेको छ, जुन हामी बाहिर देख्छौँ नि, अरू सब व्यापार कुन हो, त्यो हो परम्परागत व्यवसाय, ट्रेडिसनल बिजनेस हो। त्यहाँ पनि व्यापार त भइरहेको छ नि, हो कि भन्नुहोस् त, बिजनेस त भइरहेको छ नि, तर त्यहाँ कुन किसिमले बिजनेस हुन्छ हामी अलिकति कम्पेयर गर्छौँ है, ताकि तपाईँलाई छर्लङ्ग होस् कि डाइरेक्ट सेलिङको बेनिफिट के हो, यसको उद्देश्य के हो। ओके, तर ट्रेडिसनल बिजनेसमा के हुन्छ भने त्यहाँ पनि म्यानुफ्याक्चर हुन्छ, हुन्छ कि हुँदैन? कोहीले कोहीले त प्रडक्ट बनाउँछ, बनाउँछ बनाउँछ, कोट कसैले बनाएको, यो मार्केट कसैले बनाएको, हरेक चिज कोहीले कोहीले बनाउँछ। यदि नयाँ प्रडक्ट नै बनेन भने त व्यापार नै हुँदैन, हो कि होइन? अब जसले बनाउँछ त्यो कोहीले कोहीले किन्छ, हो कि होइन? कसले किन्छ भन्नुहोस् त?
कस्टमर।
या कस्टमरले किन्छ, यानि ग्राहकले किन्छ। यसले किन्छ भनेर बनाएको हो नि त। यसले नकिने भने बनाउँथ्यो होला त? बनाउँथेन। अनि डिमान्ड एन्ड सप्लाई भनिन्छ, डिमान्ड हुन्छ त्यो सप्लाई गरेर बनाइन्छ। अब सानो इक्जाम्पल दिउँ, म तपाईँलाई दिन चाहन्छु कि यो कसरी अहिले जुन ट्रेडिसनल बिजनेस छ त्यो कुन किसिमले चलिरहेको छ, कुन किसिमले चल्दै थियो। ओके, हामी सानो ब्रान्डको नाम लिन्छौँ किनकि धेरै फेमस ब्रान्ड हो, that is Coke. हामी कोकको नाम चाहिँ किन लिन्छौँ भन्दा कोक वर्ल्डको सबभन्दा फेमस ब्रान्डमध्ये एउटा हो, हो किन भन्नुहोस् त? कोक नसुन्ने मान्छे बहुत कम हुन्छ। गुगलमा योभन्दा पहिला एउटा सर्च गरेको थियो, संसारमा सबभन्दा बढी बोलिने शब्द के हो भनेर हान्दाखेरि एन्सरमा कोक आउँथ्यो कि, त्यति बढी बोलिँदो रहेछ कोक भन्ने शब्द। ओके, एउटा ब्रान्ड हो यो। त्यो कोक हामीले अहिले बजारमा किन्दाखेरि कति पर्छ पहिला थाहा छ?
210।
त्यस्तो त पर्दैन होला, सानो बोतललाई
सानो बोतललाई त
सस्तोमा 50 रुपियाँ पर्छ होइन। ओके, अनि हामी 50 रुपियाँमा जुन बोतल किन्छौँ त्यो फ्याक्ट्रीमा कतिमा बन्छ होला? कसैलाई आइडिया छ कतिमा बन्छ होला?
10, 20 मिनिमम 10।
यो लगभग 3 रुपियाँमा बन्छ। ल हेर्नुहोस्, अनि 3 रुपियाँ बनेपछि हामी कतिमा किन्दो रहेछौँ? 50 रुपियाँमा। ओके, यति ठुलो डिफ्रेन्स छ नि यहाँ। हेर्दा के देखिन्छ भन्दाखेरि ओहो यत्रो पैसा यसले खाँदो रहेछ देखिन्छ नि होइन, तर यसले खाएको हुन्छ त? खाएको हुँदैन। यो जेन्युन कम्पनी हो, मल्टिनेसनल कम्पनी हो होइन, उसले धेरै खाँदैन, उसले भल्युममा खान्छ, त मोटामोटी यसले 10%सम्म खाएको हुन्छ। ओके, तर हामीले किन्छौँ कतिमा? 100%मा। 10% खाएको त तपाईँको म्यानुफ्याक्चर चार्ज गर्दा गर्दा यो चाहिँ तपाईँको लगभग 40%मा तयार हुन्छ। 40%मा यो फ्याक्ट्रीबाट निस्किन्छ। ओके, भनेको मतलब 100 रुपियाँको सामान कतिमा बन्दो रहेछ? 40 रुपियाँमा बन्दो रहेछ। अनि 40 रुपियाँको त्यो नाफा खाएर निस्किँदो रहेछ। तर हामी कहाँ पुग्दा कति हुँदो रहेछ? 100 रुपियाँ हुँदो रहेछ। हामी 100 रुपियाँ तिर्दा रहेछौँ। अब हेर्दा के देखिन्छ भने 100 रुपियाँ खाएको देखिन्छ, तर खाएको हुँदैन। त्यहाँ पनि सिस्टम हुन्छ। त्यहाँ सिस्टम के हुन्छ भन्दाखेरि यो प्रडक्ट हामी कहाँ पुग्नलाई बिचमा च्यानल हुन्छ, मिडल म्यान हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? जस्तै सबभन्दा पहिला के हुन्छ? के हुन्छ? होइन, सबभन्दा पहिला सोल हुन्छ। त्यो कन्ट्रीको एउटाले जिम्मा लिएको हुन्छ। जस्तै कोकको जिम्मा कसले लिएको छ नेपालमा? बोटलर्स नेपालले लिएको छ। उसले मात्रै कोक नेपालमा भित्राउन पाउँछ, त्यो ब्रान्ड उसले भित्रायो, अरूले बेच्न पाउँदैन। अनि उसले डिलर होइन, होलसेल हुँदै हुँदै पसल हुँदै अनि बल्ल हामी कहाँ आउने हो। हो कि भन्नुहोस् त? तपाईँलाई कोक कहाँबाट किन्नुहुन्छ? कसैबाट किन्नुहुन्छ? तपाईँ त्यही कोक फ्याक्ट्रीबाट किन्न पाउनुहुन्छ त? ओहो, यो त 3 रुपियाँमा पाउँदो रहेछ, मलाई 4 रुपियाँमा दियो भने तर फ्याक्ट्री दिन्छ? बरु फ्रीमा खा भाइ भन्छ होइन, तर तपाईँलाई बेच्दैन। यदि कोक किन्नु छ भने पसलमा जा भन्छ। That is the system. यो इन्डाइरेक्ट सेलिङ सिस्टम, उसले डाइरेक्ट सेल गर्दैन, इन्डाइरेक्टली सेल गर्छ। ओके, र यहाँ अब यो कोक हो भन्ने तपाईँलाई सिकाउने को त? कसले भन्छ? फ्याक्ट्रीको मालिक आएर तपाईँलाई भन्छ त मैले कोक बनाएको छु भन्न आएको छ? तपाईँलाई थाहा हुन्छ त? कतिलाई कोक कहाँ बन्छ पनि थाहा छैन, कसरी बन्छ थाहा छैन। यो तपाईँलाई जानकारी कसले दिन्छ? That is advertising. Advertise गरिन्छ, हो कि होइन? र त्यहाँ करोडौँ रुपियाँ खर्च गरिन्छ। एडमा सबभन्दा बढी खर्च हुन्छ, हो कि नै? मलाई थाहा छ, आजको धेरै वर्ष पहिला, धेरै वर्ष भयो, आज धेरै भयो, त्यति बेला ऋतिक रोशन भन्ने हिरोले कोकको विज्ञापन गरेको 17 करोडले थियो त्यति बेला। धेरै पहिला कुरा, 2002 को कुरा हो।
अहिले कति लिन्छ कति होला। उसले त्यहाँ के भनेको थियो भन्दाखेरि ठन्डा मतलब कोका कोला, यति मात्रै भनेको, उसले के पनि गरेको थिएन। ठन्डा मतलब कोका कोला भनेको कति पायो उसले? 17 करोड। अब त्यो 17 करोड कसले दियो होला हेर्नुहोस्, हेर्दा के देखिन्छ? कम्पनीले दियो जस्तो देखिन्छ नि होइन? तर कम्पनीले दिएको हो त? राम्रोसँग सोध्नु त कसले दिएको त्यो पैसा? हामीले दिएको। दिएको त कम्पनीले हो, तर कसको पैसा दिएको हो? हाम्रो पैसा दिएको। अनि तपाईँले एक बोतल कोक खाँदाखेरि त्योबाट केही पैसा ऋतिक रोशनको जेबमा गयो, केही पैसा डिलरका गयो, केही होल्छ, केही पैसा पसल गयो। यो सबलाई कसले पाल्यो? फाइनली हामीले पाल्यो। तपाईँले कोक पिउँदाखेरि यति धेरै मान्छेको लाइफ चेन्ज भयो, भयो कि भएन? तर तपाईँको लाइफ चेन्ज भयो त? हाम्रो खर्च मात्रै भयो। हामी एउटा खुसी हुन्छ होइन विज्ञापन आयो भने। हाम्रो पैसाबाट, हामीले दिएको पैसाबाट यो सबै पालिन्छ इन्डाइरेक्टली, हो कि नै? तर हामीलाई के छ त भन्दाखेरि केही पनि छैन, ओन्ली the product. हामी त्यो प्रडक्टमा कोक खाएरै खुसी हुन्छ। कोक त मैले इक्जाम्पल मात्रै दिएको, यस्तो हरेक प्रडक्टमा यस्तै छ। त्यही भएर हामीलाई के भनिन्छ? कस्टमर, कस्ट प्लस मर भन्छ कि त्यो कष्ट गरिगरी मरिहाल्छ। ओके, यसको सारा कष्टले कसको लाइफ चेन्ज हुन्छ? यिनीहरूको लाइफ चेन्ज हुन्छ। अब यो सिस्टम नै यस्तो छ कि हामी एउटा हरेक एक्टिभिटीले, हाम्रो हरेक खर्चले कोही न कोहीको लाइफ चेन्ज भइरहेको छ र हाम्रो लाइफ चेन्ज हुने हामीसँग कुनै उपाय छैन। के छ भने भन्नुहोस् ल, तपाईँ यहाँ आउनुभयो, खर्च भयो भएन, कोही न कोहीले कमायो। तपाईँ जानुहुन्छ, कोही न कोहीले कमाउँछ। मैले यो कोट किने, कोही न कोहीले कमायो, पानी किने, कोही न कोहीले कमायो। यसै हरेक मेरो एक्टिभिटीले कोही न कोहीको जिन्दगीमा चेन्ज आइरहेको छ, तर मेरो आफ्नो लाइफमा चेन्ज हुने मसँग कुनै योजना छैन, हो कि नै? That's why अब यहाँ के हुन्छ हेर्नुहोस् त। अब तपाईँ यहाँ सानो म क्वेसन सोध्न चाहन्छु। यहाँ ध्यान दिएर हेऱ्यो भने तिनवटा डिपार्ट छ हेर्नुहोस्, तिन भागमा यसलाई बाँड्न सकिन्छ। एउटा भाग छ बनाउने भाग, हो कि होइन? एउटा पार्ट हो। यसको काम के बनाउने मात्रै हो, यसलाई केही मतलब छैन। कसरी क्वालिटी बनाउने, कसरी सप्लाई गर्ने त्यो मात्रै सोच्छ यसले, यसले अरू केही पनि सोच्दैन। अर्को पार्ट छ के को? बेच्नेको। यसलाई बनाउनु टेन्सन छैन, यसले बनिसकेको माललाई बेच्ने मात्रै हो। यसले कसरी बेच्ने भन्ने मात्रै सोच्छ। अब कसरी ग्राहकमा कहाँ भन्ने मात्रै सोच्छ उसले, हो कि नै? कसरी भोल्युम बढाउँ, कसरी कारोबार बढाउँ भन्ने सोच्छ उसले। उसको काम बेच्ने मात्रै हो। अर्को एउटा पार्ट छ किन्ने, यसले केही पनि सोच्दैन, यसले किन्छ मात्रै। ओके, बट तिनवटा पार्ट छ, हो कि नै? एउटा किन्नेको पार्ट, बनाउनेको पार्ट र बेच्नेको पार्ट। तिन भागमा हामीलाई बाँड्न सक्छौँ। र यो तिन भागमा यदि बाँड्दाखेरि तपाईँले आफै भन्नुहोस्, यो तिन भागमा सबभन्दा बढी मान्छे कहाँ छ होला? होइन, यहाँ छ। यसमा कुनै दुई मत छैन। यहाँ करोडौँ मान्छे छन्, संसारका सबै मान्छे यसैमा पर्छन्, किन संसारको हरेक मान्छे कन्ज्युमर हो, हो कि होइन? प्रत्येक व्यक्ति यसमा पर्छ, चाहे त्यो जुन पेसाको होस्, हामी सबै कन्ज्युमर हो फाइनली। भने सबभन्दा बढी यहाँ छ भने सबभन्दा कम कहाँ छ? सबभन्दा कम यहाँ छ, हो। अब सबभन्दा धनी कहाँ छ त? यस, सबभन्दा धनी मान्छे यहाँ छ, हो। अब यहाँ प्रश्न के भयो कुरा, तपाईँको उत्तरले के प्रश्न भयो भन्दाखेरि धेरै मान्छेको पैसा ल्याएर यो फ्याक्ट्रीले थोरै मान्छेलाई दिइरहेछ र यस्तो मान्छेलाई दिइरहेछ जो अलरेडी धनी छ, जसलाई पैसाको कुनै आवश्यकता छैन। छ ल भन्नुहोस् त, अमिताभ बच्चनलाई पैसाको आवश्यकता छ, तर विज्ञापन पनि पाउँछ, अमिताभ बच्चनले नै पाउँछ, हो। हिरो हिरोइनलाई कुनैको पैसाको आवश्यकता छ, तर विज्ञापन खोजी खोजी कसलाई जान्छ? हिरो हिरोइन नै चाहियो भन्छ नि। तपाईँले यहाँ कहिले ध्यान दिनुभएको छ हिरो हिरोइनले किन चाहियो? हाम्रो नेपालमा हेर्नुहुन्छ भने हाम्रो राजेश हमाल दाइ हुनुहुन्छ होइन, उहाँले टाइम टाइम विज्ञापन गर्नुहुन्छ। उहाँको एउटा विज्ञापन मैले प्रायः धेरै सुन्ने गर्छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि, मलाई मेरो मुवाले सानैबाट च्याउने पैसा खुवाउनु भएको थियो भनेर भन्नुभएको छ। खुवाउनु भएको थियो होला त? ध्यान दिएर सोच्नुहोस् त, पक्कै थिएन होइन? किन थिएन? किनभने च्याउने पैसा थिएन त्यति बेला, खाने कोही भएन। ओके, तर पनि उहाँले भन्नुभयो नि, किन भन्नुभयो भन्नुहोस् त? किन त्यो खोज्दै आयो उहाँलाई पैसा दिन भन्छ, आउनु त ल्याएको पैसा दिन आएर पनि मान्दैन, हो कि नि? यति भनिदिनुहोस्, यति पैसा दिन्छु भने पनि मान्दैन। किन त्यो उहाँको काम हो, त्यो उहाँको पेसा हो, त्यो भनेको उहाँको पैसा हो, त्यो उहाँको बिजनेस हो, होइन? सिम्पल भाषा बुझ्ने हो भने। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, अब त्यही काम तपाईँ जानुहोस् डाबर फ्याक्ट्रीमा, मेरो बुवाले खुवाएको भन्ने त हो नि, म पनि भन्छु भन्नुहोस्, म पनि भन्छु, मलाई थोरै पैसा दिए हुन्छ भन्नुहोस्, तपाईँलाई मान्छ होला? तपाईँलाई दिन्छ? भाग भाइ भनिहाल्छ नि भन्दैन, बरु फ्रीमा च्याउन खाऊ, तिमीले विज्ञापन गर्नु पर्दैन भन्छ। तपाईँलाई फ्रीमा गर्छु भनेर विज्ञापन दिँदैन, के दिन्छ ल भन्नुहोस्? म पैसै लिँदैन, फ्रीमा गर्छु भनेर तपाईँलाई दिँदैन। तर राजेश मल्ललाई खोजी खोजी पैसा दिई विज्ञापन गर्न पठाउँछ। यस्तो किन होला? कारण के छ? फरक के छ?
सबैजनाले चिन्छ।
यस, एउटै कारण छ। कारण के छ भन्दा राजेश शर्मालाई सबैले चिन्छ, तपाईँलाई छिमेकीले पनि चिन्छ, होइन? अरू कसैले चिन्दैन। एउटै कारण पपुलारिटी, उहाँलाई सबैले चिन्छ। त्यो गुडविललाई क्यास गर्नलाई दिएको हो किन भन्नुहोस् त? भन्नुको मतलब सवाल प्रडक्टको होइन, सवाल उहाँको गुडविल हो। उहाँको गुडविललाई क्यास गर्न त्यो गरिएको छ। ओके, अब यसरी के हुन्छ भन्दाखेरि इन्डाइरेक्टली भन्नुपर्दाखेरि हामी धेरै करोडौँ मान्छेको थोरै थोरै पैसा लिएर यो फ्याक्ट्री मार्फत पैसा यस्तो ठाउँमा थुप्रिन्छ जहाँ थोरै मान्छे छन् र अलिक धनी मान्छे छन्। अब यसले असर कहाँ पर्छ हेर्नुहोस्। यसले के हुन्छ भन्दाखेरि यस्तै चलिराख्ने हो भने यो धनी धनी झन् धनी हुन्छ, गरिब झन् गरिब हुन्छ। हुँदै हुन्छ ल भन्नुहोस्, हुन्छ हुँदैन? ढिलो चाँडो त्यही हुने हो, किन यहाँ पैसा थुप्रिरहेको छ। थुप्रिँदा थुप्रिँदा के हुन्छ, यो झन् धनी हुन्छ, यो झन् गरिब हुन्छ। तपाईँले कहिले ध्यान दिनुभएको छ? हामी अलिकति सानो भन्छौँ। अहिले तपाईँको अमिताभ बच्चन एउटा विज्ञापन गरेको छ हाजमलाको, त्यो कतिको होला ल भन्नुहोस्? 10 पैसा नि पर्दैन। त्यो 10 पैसाको हाजमला गरेर अमिताभ बच्चनले करोडौँ रुपियाँ लिएछ हेर्नुहोस्। त्यो करोडौँ रुपियाँ कहाँबाट आयो त? भनेपछि करोडौँजनाले 10-10 पैसा दियो नि त्यसको मतलब हो कि नि? अनि त करोड रुपियाँ भयो नि। त हामी सानो आइटम भनेर वास्ता गर्दैनौँ, तर त्यो सानो आइटम ठुलो ठुलो भोल्युम क्रिएट गर्छ। तर त्यो भोल्युमले कसको लाइफ चेन्ज गर्छ भन्ने कुरा हो। अहिलेसम्मको सिनारीमा कसको लाइफ चेन्ज गरिरहेको छ? जो अलरेडी इस्ट्याब्लिस छ, जो अलरेडी फेमस छ, जोसँग अलरेडी करोडपति छ, त्यहीका पैसा थुप्रिरहेको छ। यस्तो देखिएको हुनाले आजभन्दा 120 वर्ष पहिला म रिसर्च भयो। रिसर्च के भयो भन्दाखेरि यो त ठिक होइन, ठिक हो त, यस्तै चल्ने भने गरिब दिनका दिन बिचरा देखेको दुःख गरेको गरे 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 अनि धनी झन् धनी हुँदै जान्छ, अनि